सो प्रतिवेदनको आधारमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सञ्चालक समितिले वहाल दर लागू गर्ने निर्णय गरेको थियो। भाडा विवाद सम्बन्धी मुद्दामा उहाँहरूले लागू गरिसकेपछि हामी मुद्दामा गएका थियौँ। भाडा विवाद सम्बन्धी मुद्दामा सम्मानित सर्वोच्च अदालतबाट मिति २०८१/१२/१२ गते अन्तिम फैसला भई पूर्ण पाठ प्राप्त भइसके पश्चात औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको मिति २०८२/९/२५ मा बसेको सञ्चालक समितिको बैठकको निर्णय नम्बर ३५/८२/८३बाट सम्मानित सर्वोच्च अदालतको फैसला उप सम्मानित सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन दर्ता गर्ने निर्णय भएको र महासंघ उक्त निर्णयमा आफ्नो असहमति दर्ज गरेको छ। सम्मानित सर्वोच्च अदालतको फैसलालाई उद्योगीहरूले सम्मान गर्दै स्वीकार गरेका नै थिए। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले सम्मानित सर्वोच्च अदालतको फैसला नमानी पुनरावलोकनमा गएको हो। आफैले पुनरावलोकनको मुद्दा दर्ता गर्ने र विवादित रकम ७ दिनभित्र बुझाउन भनी उद्योगको नामसहित सार्वजनिक सूचना जारी हुनु सम्मानित सर्वोच्च अदालतको मानहानि, उद्योग प्रतिष्ठानको प्रतिष्ठामा आँच पुर्याउने काम र मिति २०८२/१२/९ मा सञ्चालक समितिको निर्णय विपरीत सूचना प्रकाशन भएकोमा महासंघ घोर भर्त्सना गर्दछ। लिमिटेड पुनरावलोकनमा गएपछि महासंघ पनि फैसलामा चित्त नबुझाई पुनरावलोकनमा गएको जानकारी गराउँदछु। सरकारको यस प्रकारको रवैयाले एकतर्फी निर्णय अनुसार देशभरका औद्योगिक क्षेत्रमा रहेका करिब ७०० उद्योगहरू पूर्ण रूपमा बन्द हुनेछन्। उद्योग बन्द हुँदा यस क्षेत्रमा आश्रित हजारौं मजदुर र कर्मचारीहरूको रोजगारी गुम्ने र देशमा बेरोजगारीको भयावह स्थिति सिर्जना हुने निश्चित छ। सरकारको यो अदूरदर्शी कदमले स्वदेशी लगानी पलायन हुने र मेड इन नेपाल तथा आत्मनिर्भर अर्थतन्त्रको नारा केवल कागजमा सीमित हुनेछ। यदि सरकारले यी विषय व्यवस्था गरेमा देशभरका औद्योगिक क्षेत्रमा उद्योगहरू आफ्ना उद्योगहरू बन्द गरी सङ्घर्षमा उत्रिन बाध्य हुनेछन्। यसबाट उत्पन्न हुने सम्पूर्ण परिस्थितिको जिम्मेवार नेपाल सरकार र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड हुनुपर्नेछ। समस्या समाधान गर्न सहज रूपमा औद्योगिक वातावरण बनाउनको निम्ति उक्त पुनरावलोकनको मुद्दा दुवै पक्षले फिर्ता लिई उक्त सम्मानित सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्न हार्दिक अनुरोध गर्दछौँ। यस न्यायपूर्ण आन्दोलनमा र यस क्षेत्रको बचावटका लागि सशक्त आवाज उठाइदिन हुन सम्पूर्ण सञ्चार माध्यम र पत्रकार मित्रहरूमा हार्दिक अपिल गर्दछौँ। आदरणीय पत्रकार मित्रहरू, मैले थोरै यसमा अलिकता कतिपय कुराहरू हामीले लेख्दाखेरि पूर्ण नहुन सक्छ। खास गरेर २०७५ साल मङ्सिर महिना औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले भाडा वृद्धि गर्ने भनेर निर्णय गर्यो। तर निर्णय गर्दाखेरि मङ्सिर साउन १ गतेदेखि लागू हुने भनेर निर्णय गर्यो र हामीले यो भाडा अत्यधिक वृद्धि भयो। यो भाडा यसरी ७००% वृद्धि हुनु न्यायोचित हुँदैन भनेर धेरै छलफल गर्यो, मन्त्रालयहरूमा वार्ताहरू भए, छलफलहरू भए र त्यसपछि उहाँको सञ्चालक समितिले नि यो भाडा हाललाई स्थगित गर्ने भनेर निर्णय गर्यो र २०७९ साल असार २२ गते फेरि सञ्चालक समितिले यो भाडा लागू गर्ने भनेर निर्णय गर्यो र कहिलेदेखि लागू गर्ने भनेपछि २०७५ साल साउन १ गतेदेखि लागू गर्ने भनेर निर्णय गर्यो र यसमा हामी अदालत गयौँ। हामी अदालत गइसकेपछि पुनरावेदन अदालतमा मुद्दा दर्ता गऱ्यौँ, त्यहाँ हामी हार्यौँ र त्यो हारिसकेपछि हामीलाई चित्त बुझेन, हामी सर्वोच्च गयौँ, किनभने अन्तिम भनेको सर्वोच्च हो। सर्वोच्चमा गइसकेपछि सर्वोच्चले फैसलाको कपी पनि हामी तपाईँलाई राखिदिएका छौँ। सर्वोच्चले के भन्यो भने भाडा वृद्धि गर्नुभयो, स्थगित पनि तपाईँहरूले आफै गर्नुभयो, ७९/३/२२ मा आएर फेरि लागू गर्नुभयो, यो भूतप्रवाही निर्णय भयो र यो न्यायसम्मत भएन। त्यसले गर्दा ७९/३/२२ देखि नयाँ भाडा लागू हुने र बाँकी पुरानो भाडा पुरानै दरमा लिने भनेर निर्णय भयो। निर्णय हाम्रो पक्षमा पनि थिएन, उहाँहरूको पक्षमा पनि थिएन, केही उल्टी भन्ने थियो र त्यो पूर्ण पाठ आइसकेपछि हामीले ठिक छ, हामी उद्योगिक व्यवसायी सधैँ यो मुद्दा मामिलामा हिँडेर सम्भव पनि हुँदैन र हामी नेपाल औद्योगिक क्षेत्रभित्र रहेका 10वटा औद्योगिक क्षेत्रमा सानसाना उद्योगहरू हामी अधिकांश बढी छौँ र त्यो सानसाना उद्योग केही ठुला उद्योगहरू होलान्, त्यो भनेको 2% पनि छैन, 98% साना उद्योगी हाम्रा छन्। त्यसले गर्दा हामी यो मुद्दा मामिलामा सम्भव हुँदैन, लाग्न पनि सकिँदैन। त्यसले गर्दा यसलाई स्वीकार गरेर जाउँ। ७५देखि ७९सम्मको सर्वोच्चले भनेछ पुरानो भाडा त्यो हामीले तिरिसकेका छौँ, ७९देखि पछिको भाडा हामी पुरै तिर्न तयार छौँ र यसलाई बुझ्नु पर्यो। उहाँहरू त्यसमा मान्न तयार हुनु भएन र पछिल्लो अवस्थामा एउटा बैठक बस्यो, केही उद्योगहरूको नवीकरणहरू बाँकी थिए, त्यसमा निर्णय त्यहाँ हामीले कोट गरेका छौँ। भयो भने पुराना जो उद्योगहरूको नवीकरण फेल भएको छ त्यसलाई ७५देखि ७९सम्मको पैसाको कुरा त चिनिसकेकै छन्। अदालतको जे फैसला आउँछ त्यो अनुसार गर्ने र अहिले उहाँहरूले नयाँ भाडा तिरेर उहाँहरूको नवीकरण गरिदिने भनेर उहाँहरूले भन्नुभयो। त्यो अनुसारले नवीकरणहरू पनि भए। अरू उद्योगको हकमा त्यो निर्णय भएन, नभइसकेको अवस्थामा अरूले तिर्न सक्ने अवस्था पनि रहेन र पछिल्लो अवस्था एकैचोटि हो। 25 गते बिहानसम्म पनि उहाँहरूले यो उद्योगहरूको पैसाहरू अरू पनि तिरौँ, नवीकरण गर्न कोही छ भने आउनुहोस् भनेर सूचना आह्वान गर्नुभएको छ आन्तरिक रूपमा पत्रचारबाट। र एकैचोटि साँझ सूचना आयो, 7 दिनभित्र भएन भने लाइन काट्छौँ, उद्योग बन्द गर्छौँ, मन्त्रीजीको अभिव्यक्ति थुन्छौँ सम्मको आयो। जग्गा भाडा बाँकी हुँदा लाइन काट्न पाइँदैन औद्योगिक क्षेत्रको नियमले, र उहाँले काट्छु भन्ने सूचना जारी गर्नुभयो। हामीले भनिरहेको छौँ सर्वोच्चको जे फैसला आएको छ त्यो फैसला मानेर जाउँ, सके दुइटैले फिर्ता ल्याउँ, यदि फिर्ता नलिने भने दुइटै लडिराखौँ, जे फैसला आउँछ फेरि मानिहाल्छौँ नि, हामी कहाँ भागेर जान्छौँ र? हाम्रो उद्योग त्यही भित्र छ, तर सर्वोच्चको फैसला मान्नु पऱ्यो नि। कानुनी रूपमा पनि अब म धेरै ज्ञाता त छैन कानुनको, तर कानुनका विज्ञ साथीहरूले के भन्नुहुन्छ भने सर्वोच्चको फैसला आइसकेपछि त्यसमा चित्त नबुझेर फेरि पुनरावलोकनको निम्ति निवेदन दर्ता गर्नुभयो अथवा निश्चय प्राप्त भए पनि त्यो पहिलाको निर्णय म मान्दैन भनेर कुनै पक्षले भन्न पाउँदैन भन्नुहुन्छ। उहाँहरूले पनि अनौपचारिक रूपमा बस्दाखेरि त्यही भन्नुहुन्छ। तर कताबाट यो के भयो हामीले पनि बुझ्न सकेनौँ। 81 राति 8 बजे वेबसाइटमा सूचना जारी भयो र न्युजमा आउँदाखेरि 3 करोड 4 करोड पैसा बक्यौता भएको भनेर आयो, जबकि हो कुनै कुनै उद्योगको 3-4 करोड पनि छ। तर त्यो सूचनामा हेर्नुहोस् 30 पैसाको पनि सूचना निस्केछ, 30 पैसा बाँकी भएकाको पनि सूचना निस्केछ त्यो लिस्टमा, कसैको 5,000, कसैको 10,000, कसैको 32,000, 50,000 पनि सूचना निस्केको छ। त्यसले गर्दाखेरि के हो भने कुनै अध्ययन नगरी, कुनै उ नगरिकन हचुवाको भरमा भर्खर निकालिहाल्ने, सूचना हालिहाल्ने, जसरी पनि कारवाही गरिहाल्ने, समातिहाल्ने यस्तो प्रवृत्तिले नेपालमै उद्योग गर्नुपर्छ र केही यहाँको लागि विकास हामीले गर्नुपर्छ भनेर जुन यहाँका उद्योगीहरू छन् त्यो हतोत्साहित भएका छन् कि हामी पनि विदेशी जानुपर्ने हो। त्यसले गर्दा तपाईँहरूले हामीले न्याय मागिरहेका छौँ, हाम्रो पैसा तिर्दैनौँ भनेकै छैनौँ, हामी आज पनि तिर्छु भनिरहेका छौँ, लिइदिनु पऱ्यो नि पैसा त। तर हामीले के भन्छौँ भने सर्वोच्चको जे फैसला भएको छ त्यो विपरीत हामी तिर्न सक्दैनौँ।